एनसेलको सेयर खरिद बिक्री प्रकरणमा सबभन्दा ठुलो घोटाला र इतिहासकै सबभन्दा बढी भ्रष्टाचार काण्ड भयो।
अब यस्ता च्याट किन बेकार भयो रिङ्गालको गोलोमा हात हाल्ने? अमरेश कुमार जिउँदा हुन्, सुनिल शर्मा पनि जिउँदैछन्, राजेन्द्र लिङ्गदेन पनि जिउँदैछन्, ज्ञानेन्द्र साई पनि जिउँदैछन्। त्यो स्वर नमरोस्, त्यो नै हाम्रो स्वर हो। हामी पुग्न सकेनौँ त के भयो? हजार जिब्रो भएको शेष नागले पनि व्याख्या गर्न नसक्ने हजुरको लीला म के गर्न सकौँला? समझने वालों के लिए इसारा काफी है, सजिलो छैन नि त। अमरेशले पनि त युगान्तकारी एउटा हैसियतमा उभ्याएको छ नि त आफैलाई। हेर्नु न भीम रावलकै के भयो, उनकै जिल्लामा एमाले त्यत्रा मान्छे सारा डाँडा काँडा बोलायो, भीम रावललाई नै बोलाएन। के छ राहुलजी भनेर मैले हिजो फोन गरेको त धनगढीमा चुरे, कार्यक्रम आछाममा छ, म धनगढीमा छु। कसलाई के भन्ने भने नि, बोकाको राजखानी देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्छन् नि, कि मध्यावधि कि मिसन 84, एम्टी माइन्ड डेभिल सप भन्छ नि, यो त हावादारी कुरा भयो नि। अनि यसलाई केही थाहा रहन्छ भन्ने बुझ्यो यहाँबाट। यी यहाँका झल्लुहरू चाहिँ किन त्यो कुरालाई बढी उछाल्छन्, मैले त केही नै बुझ्दै बुझिनँ क्या। अब 84को बमन्डर अहिले किन गर्नु परेन ल भन्नु त, चुनाव भएको एक वर्ष भएको छैन, छक्कै पर्छु के म त। यिनीहरूले त रोङ्छन् नि फेरि, हामीलाई नै गाली गर्न उनीहरूलाई आनन्द आउँछ, गर्नु हुँदैन, सुझावसम्म दिनु हुँदैन। बालेन शाह चाहिँ भाग्यमानी रहेछन्, उनले जे गरे पनि वाह वाह नै पाइरहेछन् अहिलेसम्म। दुर्गा प्रसाईलाई चाहिँ आफूलाई इस्टाब्लिस गराउन एकदम गाह्रो, उनले भनेका सबै कुराहरू मिलेर गएका छन्। एनसेल भाग्यो, अरू साहुहरू पनि भाग्छन् भन्ने छ, सेयर मार्केट तल जान्छ भन्ने छ, तर यिनीहरू चाहिँ यो दुर्गै प्रसाईले हो भन्नमा अहिले पनि चाहिँ लिट्टी कसी नै राखेका छन्। मेडिकल एजुकेसनमा दुर्गाले भनेको कुरा 100% मिलिसक्यो, सेयर बजारमा 100% मिलिसक्यो, एनसेलमा 100% मिलिसक्यो, मिलेको मिलेछ नि त। त दुर्गा प्रसाईलाई माफिया भनिरहेछन्। श्रीलङ्का जस्तो त्यत्रो शिक्षित मुलुकमा त त्यो खालको टपल डाउन भयो भने हाम्रो मुलुकमा त बाढी नआउला भन्न त सकिँदैन। 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्छन्। जाग्दैन त के गर्नुहुन्छ तपाईँ? जाग्दैन त, सुतेकोलाई पो तपाईँ बिउजाउन सक्नुहुन्छ, सुतेको बहाना गर्नेलाई तपाईँ के गर्नुहुन्छ? कसरी बिउजाउनुहुन्छ त्यसलाई? केपी ओली गेरु वस्त्र लगाएर हिँड्दैछन् अहिले आएर। प्रचण्डका कार्यकर्ताहरू संस्कृतमा पिएचडी गर्न थाले। धर्मनिरपेक्षमा जानुभन्दा अगाडि नै यिनीहरूले सोच्नुपर्ने कुरा हो। अब ओली आइतबार धर्म भने के हो, के हो हिन्दू धर्म भनेको भन्छन्। अब हिजो चाहिँ शुक्रबार चाहिँ रामको जन्म कहाँ अयोध्यामा ठोरीमा भएको भन्थे, अनि मङ्गलबार चाहिँ पशुपतिको जलारी हाल्थे। यस्ताले धर्मको कुरा गर्न सुहाउँछ त? पशुपतिलाईसम्म नछोड्ने।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
अहिले यो एनसेलको सेयर खरिद बिक्री प्रकरणमा सबभन्दा ठुलो घोटाला र इतिहासकै सबभन्दा बढी भ्रष्टाचार काण्ड भयो भन्ने कोणबाट सांसदहरू पनि कुर्लिरहेको अवस्था देखिन्छ। उता लेखा समितिले पनि यो प्रकरणलाई छानबिन थालेको देखिन्छ। डाक्टर साहब, यो प्रकरणलाई कसरी निहाल्नुहुन्छ? किनभने 1 खर्ब 43 अर्बमा किनेको, त्यो पनि 8 वर्ष अगाडि किनेको सेयर 6 अर्ब 65 करोडमा बेचेर बाहिरिने, त्यो पनि एक महिना अगाडि कम्पनी दर्ता हुनु, त्यो कम्पनी $1 दर्ता हुनु, त्यो कम्पनीलाई बिक्री गर्नु, अनि त्यो कम्पनी फेरि बेलायतमा दर्ता हुनु, खरिद बिक्री नेपालको के हो डाक्टर साहब, यो भित्रको के पाउनु भएको छ सूचना?
अब यो त अपरम्पार लीला जस्तै भयो। यो त उयो स्वस्थानी कथामा आउँछ नि, हजार जिब्रो भएको शेष नागले पनि व्याख्या गर्न नसक्ने हजुरको लीला म के गर्न सकौँला भनेर। अब सांसदमा पनि त्यही एउटा अमरेश कुमार बोलेको देख्छु, अरू सबै जिउँदा लास हुन्, बोल्दै बोल्दैनन्।
कहाँ हरायो अरू, किन चुप्प लाग्छौ भनेर उनले व्यापारीहरूको समेत नाम लिकन बोलेका छन्।
बोलेका छन् उनले। अब हामीले बोलेर के अर्थ हुन्छ र, पद नपाएको रुदन भनिहाल्छन्। अब केही भन्नुभन्दा यसमा त बाइपास गर्नु नै मेरो विचारमा कल्याण जस्तो लाग्छ।
डाक्टर सुनिल शर्माले पनि त्यसमा बरु 6 अर्ब 65 करोड रहेछ, 1 अर्ब थपेरै मै किन्छु, नेपालभित्रकै मै पनि त व्यापारी नै हुँ, ल म किन्छु, मलाई दियो, यो अरू चाहिँ नि बाहिर किन गर्छौ, उता बेलायततिर दर्ता भएको कम्पनीमा किन गर्छौ, 6 वर्षपछि राज्यको स्वामित्वमा आउने कम्पनीलाई किन यत्रो चलखेल भन्ने कुराहरू चाहिँ नि उठाएका छन्।
होइन, अमरेशले पनि भनेको छ त्योभन्दा 5-10 अरब बढी नै दिएर म किन्छु भनिरहेछ उनले, 1 अरब के कुरा भएर। त्यस कारणले यो विषय त मैले देख्दा अब महाकालीमा बोल्यो के भयो, अपर कर्णालीमा बोल्यो के भयो, अरुणतिनमा बोल्यो के भयो, यता यो एमसिसीमा बोल्यो के भयो, के भयो त? त्यस कारणले मैले सिद्धान्तमा जोड पटक पटक दिनुको कारण नै यही थियो।
लोकतन्त्र भनेको चाहिँ एकाउन्टेबिलिटी, मेरिटोक्रेसी र ट्रान्सपरेन्सीमा डिपेन्ड गर्छ। त्यो नहुने बित्तिकै त्यसको केही पनि अर्थ हुँदैन। किनभने यो वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ मोरल र एथिक्समा चल्ने सिस्टम हो। अब उनीहरू गैँडाको छाला उनीहरूलाई यसले छुँदै छुँदैन। अब बरु उनीहरूका कार्यकर्ता, उनीहरूका नेताहरूलाई गएर सोध्नु न, मलाई सोधेर त के आउँछ र यसबाट? अब किनभने यिनीहरू निर्लज्ज हुने, लाज घिन, यो अर्काको पैसा खाएर नतिर्ने हरामी जस्तै हुन् क्या यिनीहरू। अब अलिकति इज्जत भएको मान्छेले अर्काको खाँदै खाँदैन, सामान्यतया बेइज्जतीले मात्रै अर्काको लिने हो, लिएपछि उसले त्यो फिर्तै गर्दैन, तिर्दै तिर्दैन। अब त्यस्ता नकचराको रात दिन कुरा अहिले तपाईँ सोसियल मिडियामा देख्नुहुन्छ नि, जसले तपाईँको गाह्रो पर्दा काम काटेको छ त्यसलाई नरुवाउनुहोस् न भनेर। यो मैले हेर्न थालेको मात्रै 10 वर्ष भइसक्यो, स्ट्याटस हेर्न थालेको मात्रै 10 वर्ष भइसक्यो। अब मलाई नै सबभन्दा बढी रुवाएका छन्। अब यसको के दबाई छ ल भन्नु त? तपाईँलाई गाह्रो पर्ला कि भनेर म काम काटिदिन्छु, तपाईँ मलाई दुःख दिएर चाहिँ रुखको रुवाउनुहुन्छ, तर तपाईँलाई त्यसले छुँदै छुँदैन। यस्ता ढुङ्गाको एउटा, यस्ता पत्थरको, यस्ता गैँडा छालाको के कुरा गर्ने ल भन्नु त ल, के भन्ने यस्तालाई? यिनीहरू त्यस्तै हुन्।
अनि बाहिर भाषणमा चाहिँ भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताका नाराहरू, भ्रष्टाचार चाहिँ हुन न गर्दिन, हुन पनि दिन्न भन्ने जस्ता तर्कहरू, यो खालका कुराहरू आउँछन्। यो खालको भ्रष्टाचारहरूमा चाहिँ राज्यका सबै संयन्त्र प्रतिपक्षी सत्तापक्षी समेतको मिलोमतो हुन्छ अथवा जसले राज्य सञ्चालन गर्छ उसैले मात्रै गरिराखेको हुन्छ डाक्टर साहब?
अब सामान्यतया सञ्चालकहरूले नै हो, त्यही कारण यिनीहरू मन्त्री प्रधानमन्त्री हुन एकदम जोड, अर्थ, गृह इत्यादि होइन, अनि यी संवैधानिक निकायहरूमा त्यहाँ न्यायाधीशहरूमा यिनीहरू जोडजुलुम गर्दा रहेछन्। जस्तो अब न्यायाधीश विरुद्ध कुनै किसिमको कारबाही नै दर्ज हुँदो रहेनछ। अनि फलस्वरूप यो बालुवाटारको कागज मिलाउने जुन बिचौलिया वकिल थियो त्यो पनि त्यहीँ न्यायाधीश पल्टेर बसिरहेछ। अब अहिले भुटानीको फैसलामा तपाईँ देखिहाल्नुभयो। अब बढ्ता भन्यो भने हामीलाई नै मानहानि लाग्ला फेरि। अब कार्यकर्ताहरू पुरा विभाजित छन्, पाएन अनि कराउँछ भन्छन्। अब समझने वालों के लिए इसारा काफी है भने जस्तो। अब कसलाई के भन्ने भने नि, अब एमसिसीमै भनौँ न, नारायण काजीको तपाईँ अहिले पनि देखिरहनु भएको छ सोसियल मिडियामा।
यो भ्रष्टाचार र अर्थतन्त्रको यो पाटोमा डाक्टर साहब, जस्तो दुर्गा प्रसाईले पटक पटक उनले चिच्याउँदै आएका हुन् केही सीमित व्यापारी र नेताहरू भनेर।
हामी
डाक्टर अमरेश कुमार सिंहले पनि बडो चाहिँ नि त्यो ती थरै समेत तोकिदिएर यी व्यापारीहरूको संलग्नता भन्ने कोणबाट अगाडि सारे। अब लेखा समिति यो छानबिन प्रकरणमा चाहिँ पत्र लेख्दैछ भन्ने पनि कुराहरू आयो। के यो कारवाही हुने दिशातर्फ उन्मुख हुन्छ अथवा त्यो चाहिँ तल ती यहाँले भन्नु शब्द भन्नुहुन्छ नि भाट, ती भाटहरूले मिलान प्रयोजनका लागि चाहिँ यस्ता खालका कामहरू लागेका छन्?
होइन, उनीहरू त्यहाँ अब लेखा समितिले पत्र काटेर के हुन्छ, त्यहाँ सत्ताधारीको बहुमत हुन्छ, बाइपास गरिदिइहाल्छन्। बढ्ता गऱ्यो भने त्यो लेखा समिति पहिला तपाईँको यो नेवानीको सन्दर्भमा एकजना भरत शाह भन्नेले चाहिँ लेखा समितिकै अध्यक्षको हैसियतले चाहिँ 4 अरब 35 करोड बिगो ठहर गरेका थिए। त्यो असुल उपर भयो त। त्यसकारण यो सबै यो बोकाको राजखानी देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्छन् नि, पार लाग्दैन क्या। किनभने यो चाहिँ मोरलबाट चल्ने सिस्टम हो, तपाईँ मोरल नै मान्नुहुन्न।
त्यसो भए यो प्रकरणमा जस्तो अब त्यहाँभित्र जुन खालको चलखेल छ भनिएको छ ती अहिले नयाँ पुराना राजनीतिक दलहरूले पनि सदन खुले पछाडि केही गर्न सक्दैनन्, यो एक दुई दिनमा सेलाइहाल्छ, गर्नेले गराए गराए पेल्नेले पेलाए पेलाए हुन्छ भनेर चुप लाग्नु कि अमरेश कुमार सिंह जस्तै पत्रकारहरू बोलाएर लौ न केही जागौँ भनेर गर्नु कि के गर्नु त डाक्टर साहब?
जाग्दैन त के गर्नुहुन्छ तपाईँ? जाग्दैन त, सुतेकोलाई पो तपाईँ बिउजाउन सक्नुहुन्छ, सुतेको बहाना गर्नेलाई तपाईँ के गर्नुहुन्छ? कसरी बिउजाउनुहुन्छ त्यसलाई? भएन, यिनीहरू त कुम्भकर्ण जस्तै हुन्। सबभन्दा राम्रो विषयान्तर, कुनै अर्को विषयमा छलफल विचार विमर्श गर्नु मेरो विचारमा कल्याणप्रद हुन्छ। त हामी मैले भनिहालेँ नि त, अरुण तिन के भयो त, महाकाली के भयो त, एमसिसी के भयो त, अप्पर कर्णाली के भयो त, सुस्तामा के भयो, कालापानीमा के भयो त, निजगढ विमानस्थलमा अब के हुन्छ त? अब पोखरा र भैरवाको चाहिँ विमानस्थल निजी क्षेत्रलाई दिने अरे। जब चलाउनै सक्दैन थियो भने किन बनाएको त?
सरकारी लगानी हाल्ने, चलाउनु निजी क्षेत्रलाई दिने, नाफा उसलाई लाने, आफू
दिने।
अनि किन बनाएको त भने नि अझ अर्को बनाउँछन् अरे फेरि। अब यस्ता
डाक्टर साहब, यो जस्तो केही बिचौलियाहरूले नै चलखेल गर्ने भन्ने जस्तो देखियो, दुर्गा प्रसाईले नै केही बिचौलियाले चलाउँछन् भन्ने जस्तो कुराहरू गर्दै थिए। डाक्टर सुनिल शर्माको तर्क पनि यही छ, अमरेश कुमार सिंहको पनि यही छ। तर यतैपट्टि हेर्दाखेरि प्रधानमन्त्री उताबाट फर्केपछि त्यो 31जना छुट्छन् भनेको भएदेखि त म 2 घन्टा पछि जान्थेँ, मलाई त थाहा नै भएन, उहाँ पुगेपछि पो थाहा भयो त 31जना छुटेको भन्ने कुरा गर्छन्। त्यो पीडित यात्रुहरूको भनाइ अलि अगाडि आएको थियो, उनीहरू के भन्छन् भने माथिको आदेश भनेर चाहिँ अगाडि 2 घन्टा अगाडि प्लेन तानेको कहाँ हुन्छ भन्ने पीडितहरू भन्छन्। त्यहाँ प्रधानमन्त्रीलाई सूचना अथवा गुमराहमा राखिन्छ अथवा अरू कसै त्यो बिचौलियाहरूले त्यसो गर्छ अथवा बाहिर जे देखिन्छ त्यो हुँदैन। डाक्टर साहब, के हो यो?
अब यो पनि अघि हामीले चर्चा गरेका विषयवस्तु जस्तो नै छ होइन। अब मैले पनि सङ्केत गरेको यसमा प्रधानमन्त्री भन्ने कुरा के आउँछ, त्यो त नेवानीको व्यवस्थापनले त्यसलाई व्यवस्थित गर्नुपर्ने कुरा हो होइन। 2 घन्टा अगाडि त्यो कसरी उड्यो, जहाज पनि त्यसरी जथाभावी उड्छ जस्तो पनि मलाई लाग्दैन। कसले उड्न दियो, जहाँ पायो त्यहाँ उड्न पाइन्छ र त्यो पनि मलाई पाइन्छ जस्तो लाग्दैन। एरोनेटिक सिस्टमले, एरोनेटिक रुल्स रेगुलेसनले त्यो पनि देला जस्तो लाग्दैन मलाई। त्यसो भने त युरोप सेक्टर चाहिँ हामीलाई ब्ल्याकलिस्ट गरेको छ, घुइँ उडाएर लिएर गए भइहाल्थ्यो होला नि त
अनि प्रधानमन्त्रीको यो भनाइले दिन खोजेको सङ्केत चाहिँ के हो त डाक्टर साहब? मलाई थाहा भएन, त्यस्तो छुट्छन् भन्ने थाहा पाए भए त म बरु पर्खेरै लान्थेँ, बरु अझै बरु 2 घन्टा ढिलो पो लान्थेँ, म त साथीहरूले मिलाएँ भनेको उहाँ पुगेपछि थाहा भयो 31जना छोड्याएर छन्। प्रधानमन्त्रीले लाचारी प्रकट गर्दै हुनुहुन्छ अथवा के हो डाक्टर साहब, यहाँभित्र अरू कसैले खेल्दैछ त?
होइन। यो त अब प्रधानमन्त्री त अब मरेर आओस्, जिउँदै नआओस्, बालुवामा सुमटिएर आओस् भनेर सरापे नि त सर्वसाधारणले, यो आलोचनाको विषयवस्तु बन्यो होइन। अब प्रधानमन्त्री जति मान्छे मारेर आए पनि, हत्या हिंसाको पृष्ठभूमिबाट आए पनि आखिर त मान्छे त हो, कसै न कसैले त उसको कानुन पुर्याइदियो होला यस्तो भयो भनेर। त्यसमा चाहिँ पानीमाथिको उभानो हुन खोजेको हो कि साखुलले पल्टेको हो कि वास्तवमै थाहा नभएको हो कि। त्यसकारण मैले भने यसको व्यवस्थापनले, मैले त पहिल्यै भनेको के छु भने टुरिज्म मिनिस्टरदेखि लिएर सिभिल एभिएसन नेवानीसम्म यसको लागि जवाफदेही हुनुपर्छ। मैले आज भनेको होइन। प्रधानमन्त्रीलाई बा थाहै छैन कि, किनभने कति सिट को बस्ने के बस्ने भन्ने कुरा त प्रधानमन्त्रीले सेटल गर्ने त होइन, मैले पहिल्यै भनेको थिएँ। अब चिज चाहिँ तिनेरी आउँदै गरेको पाइयो अब अहिले आएर। अब यो उनले चाहिँ साखुलले मात्रै पल्टेका हुन्, उनले नै हिँड नभएको यी भेडाहरू आउँदै गर्छन्, यस्ताको के छोड्दै हुन भनेर बा आफै प्रेसर दिएर लिएर गएका हुन् कि बा अब त्यो भक्तजनहरूले सरकार तयार भइसक्यो, अब हजुर यही बेला राम्रो हुन्छ, भरे आतङ्ककारीहरू प्यासेन्जर भयो भने गाह्रो हुन्छ सुरक्षाको दृष्टिकोणले, अहिले जानुपर्छ भनेर सुरक्षा संयन्त्रले भनिदियो कि थाहा छैन नि त, तथ्य कुरा थाहा छैन। हामीलाई चाहिँ भन्नु यति मात्रै हो कि प्यासेन्जरलाई कुनै पनि बाहनामा सताउन पाइँदैन। त्यो प्यासेन्जर त कसैले निगाहबाट दिएको टिकट थिएन, उसले त टिकट काटेको कुरा थियो। तपाईँको कुनै प्रधानमन्त्री अथवा उसका चट्टापट्टाहरू कुनै सम्मेलनमा जाने भए भन्दैमा प्यासेन्जरको अधिकार त तपाईँ कटौती गर्न पाउनुहुन्न हो। यति मात्रै हाम्रो भनाइ छ। अरूमा हामीलाई केही भनेर किन बेकार भयो रिङ्गालको गोलोमा हात हाल्ने।
खैर यतै हेर्दा डाक्टर साहब, भ्रष्टाचारका कुराहरूमा, जनताका चाहिँ नि यस्ता दुःख पाएका विषयहरूमा प्रतिपक्षी भन्नेका राजनीतिक दलहरूले त यस्ता विषयमा चासो दिनुपर्ने हो। उनीहरू यो जनकेन्द्रित मुद्दा अन्तर्गत रहेर अहिले जे खालका गतिविधिहरू गर्दैछन्, रासोपाले के घर दैलो के के भनेर लाग्यो अलि 1-1.5 हप्ता अगाडि, एमाले त पूर्व पश्चिम मध्य पहाडी लोकमार्ग सबै छिचोल्ने भनेर हिँडिरहेको छ। उनीहरू जनकेन्द्रित भएर यी खालका कुराहरूमा राज्यमा उठेका यी तमाम विषयहरूमा जनतालाई जागरुक गराउन हिँडिरहेछन् अथवा उनीहरूको मिसन अर्कै देखिरहेको छ डाक्टर साहब?
अब मिसन अर्कै पनि हुन सक्ने भयो, तर म चाहिँ के भन्छु भने हामी जम्मै उत्पादनमा जोडिनु पर्यो। यसरी घुमेर, तास खेलेर, जुवारी खेलेर, दोरी खेलेर समय बिताउने होइन। कार्यकर्तालाई यसरी मेची महाकाली दौडाएर घुमाएर त्यो होइन। हामी जम्मै उत्पादनमा मिनेट मिनेटमा काममा जोडिनु पर्यो। उत्पादन र उत्पादकत्व बढाउनु पर्यो। र साधारण चाहिँ सञ्चार माध्यम, अब अहिले त एफएम छन्, फेसबुक छ, अब अरू विभिन्न किसिमका चाहिँ सूचनाका स्रोत पहिला जस्तो छैन नि त। यावत कुराहरू छन्, रेडियो छ, टिभी छ, सारा छन्, यी माध्यमलाई बरु प्रयोग गर्ने। यसरी चाहिँ आवारा भएर मेची महाकाली चाहिँ यो रामनाम ओढेर फेटा बाँधेर हिँड्नुभन्दा त्यो माध्यमबाट गर्नुपर्ने हो मैले देख्दाखेरि चाहिँ। अब उनीहरू अब के हिसाबले लोकमार्गमा दौडिरहेका छन्, के हिसाबले विश्व भ्रमणमा निस्किरहेका छन्, के हिसाबले अब युएईको भ्रमणमा निस्किन्छन्, त्यो म भन्न सक्दिनँ क्या। यो सबै खेदजनक छ। यसरी घुमेर राज्य दोहन गर्नु उचित हुँदैन। काम गरेर पसिना बगाएर उत्पादनसँग आफैलाई जोडेर मात्रै चाहिँ श्रमबाट मात्रै दुनियाँ बदल्न सकिन्छ भन्ने मेरो बुझाइ चाहिँ त्यो छ। अब नेताहरूको बुझाइ के हो, उनीहरूको आचरण हेर्दाखेरि सामान्यतया गफै गरेर दिल्ली हाँक्नेमा छन्। होइन भने कल कारखाना किन बन्द गर्थे, होइन भनेदेखि चाहिँ घुमेर सुतेर किन खान्थे, रात दिनको सरकार। अब अहिले त फेरि यिनीहरू कि मध्यावधि कि मिसन 84 भन्छन्, यो त हावादारी कुरा भयो नि। अब 4 वर्ष बाँकी छ आवधिक निर्वाचन भएको अवधि, उनीहरू मध्यावधि अथवा 84को निर्वाचन भन्छन् भने त केही एजेन्डा यिनीहरूलाई केही थाहा रहन्छ भन्ने बुझ्यो यहाँबाट। खाली दिमाग त यो त यिनीहरूको त अब एम्प्टी माइन्ड डेभिल सप भन्छ नि, खाली दिमाग शैतानका घर। जब दिमागमै केही छैन अनेक खण्ड सोच्नु पऱ्यो नि त। यस्तो चाहिँ मैले देख्दा आपत्तिजनक छ। यो गरेर उनीहरूले चाहिँ समय व्यतीत गर्न, बर्बाद गर्न पाउँदैनन्। अब लोकल कमिटीहरू छन्, लोकल कमिटीलाई मुभ गराउने, लोकल कार्यक्रम गर्ने, लोकल एफएमहरू सञ्चालन गर्ने, लोकल टिभीहरू, अहिले त लोकल पनि टिभी हुन्छ भएन। अघि मैले भनिहालेँ, अब चाहिँ सोसियल मिडियाका अनेक माध्यमहरू अहिले छन्, तपाईँले त्यहाँ गरे भनिरहनु पर्दैन। अब तिनीहरू त्यहाँ हिँडेको कुरा त्यहाँभन्दा लाइभ हामी यहाँ हेरिरहेछौँ। मैले चाहिँ भन्ने कुरा यो हो। अब उनीहरूको बुझाइ के हो, गराइ के हो, त्यो चाहिँ म भन्न सक्दिनँ।
केपी शर्मा ओलीले गेरु वस्त्र पार्टीका नेताहरूसहित धारण गरिसके पछाडि उता मन्दिरमा पुगेर अब अलि अगाडि प्रधानमन्त्री प्रचण्डले गर्नुभयो, काङ्ग्रेसभित्र त अब महासमिति मार्फतै हिन्दू धर्मका कुराहरू आउनै आँटेकै हो, अब त हिन्दू राष्ट्र हुने भयो भन्ने कतिपयको बुझाइ चाहिँ नि त्यो रूपमा देखिन्छ। त्यो सतही बुझाइ हो अथवा त्यो बाटो चाहिँ उनीहरू तय गर्दैछन् डाक्टर साहब यस्तो कुराहरूबाट?
अब त्यतातिर नै होला। अब धर्मलाई विवादको विषय नबनाइनु पर्ने हो मैले देख्दा, किनभने हिजै यिनीहरूले चाहिँ यसलाई धर्मनिरपेक्षमा जानुभन्दा अगाडि नै यिनीहरूले सोच्नुपर्ने कुरा हो। अब हामी धर्मनिरपेक्षमा गइसक्यौँ, हाम्रो धर्मनिरपेक्ष अभ्यास भइसक्यो, फर्किने बित्तिकै त फोर्स ल्यान्डिङ हुन्छ नि। त्यो फोर्स ल्यान्डिङमा त चक्का पङ्चर हुने हुन्छ, प्यासेन्जरहरूमा हताहतीको अवस्था आउँछ। अब किन उनीहरू चाहिँ यो समाजमा चाहिँ बिखराव ल्याउन खोज्दैछन् त्यो म बुझ्दिनँ क्या। अब केपी ओली अहिले चाहिँ यो हिन्दू धर्म भने के हो, उस्तो भनेको के हो भन्न थालेका छन्। हिजो चाहिँ हाम्रो राम जन्मेकै ठोरीमा हो, कहाँ अयोध्यामा हो भन्थे, यहाँ त्यो
लाभा लस्कर लगाएर पठाइदिए बालुवाटारबाट बिदाई गरे।
हो त्यो लावा लस्करलाई के भन्छ, त्यसको धार्मिक भाषा पनि छ, हो त्यस्तो लावा हजुर रथयात्रा भन्थे, पशुपतिमा जलहारी भन्थे।
रथयात्रा रथयात्रा
अब यिनीहरू कस्तो छोटो एउटा चिन्तन भएका मान्छेहरू छन् भनेदेखि मलाई कहिलेकाहीँ त अचम्म लाग्छ कि अब प्रचण्डहरू नै हिजो बाहुनको टुप्पी काटेर हिँड्थे। एकजना लेडीको त्यहाँ अन्तर्वार्ता आइरहेको थियो, कहाँ जर्मनीमा हो कि फ्रान्समा हो, पिएचडी गर्दै रहेछन्, त्यो पनि संस्कृतमा। र ती महिला चाहिँ को रहेछन् भने जसले चाहिँ संस्कृतका किताबहरू दाङमा जलाएको थियो, यो बाहुनको ग्रन्थ भनेर। अब यस्ता मान्छे अब तपाईँ
पछुताउको कारणले पछि लागेको पनि होला। खैर यतै हेर्दा यी सबै तमाम घटनाक्रमको पछाडि चाहिँ भारतको चुनावलाई पनि कतिपयले हेरेका छन् डाक्टर साहब। अहिले प्रारम्भिक रुझान जुन खालको देखिएको छ भारतको, त्यसको नतिजाले नेपाल राष्ट्रमा पार्न सक्ने प्रभाव र भारत स्वयंमा पनि कस्तो देख्नुहुन्छ डाक्टर साहब यो पार्ट?
त्यो नतिजाको अर्थ नहुने जस्तो देखियो। किनभने यहाँको गोर्खा चाहिँ के भन्थ्यो भने त्यहाँ चुनावी प्रभाव पार्नको लागि यसलाई हिन्दू राज्य बनाउन खोजिरहेछ मोदीको सरकारले भन्थे। अब मोदीले नै 4 मध्ये 3 मा अत्यधिक बहुमत बजाइदिए भने यो त चाहिँदो रहेन। यस्तो देशको बैशाखी त्यस्तो देशलाई आवश्यक पर्छ। यो मैले लेख्दा सान्दर्भिक पनि त्यति मलाई लाग्दैन, किनभने आफू धर्मनिरपेक्ष हुने अनि अर्कालाई धर्मसापेक्ष बनाउने नैतिक अधिकार हुन्छ त उसलाई? यो नैतिकताका दृष्टिकोणले पनि म रिलेभेन्ट देख्दिनँ। अब औचित्यका दृष्टिकोणले पनि म यस कुराको औचित्य केही पनि देख्दिनँ। तर यहाँको गोर्खाहरू चाहिँ यस्तो भन्दै गरेको पाउँछु म धेरै लामो समयदेखि। यहाँ हिन्दू राज्य ल्याएर चाहिँ यसलाई चाहिँ ऊ एसेट बनाउन खोज्छ भन्छ यहाँको गोर्खा। मेरो दिमागमा त्यो कुरा छैन। हाम्रो बैशाखी टेकिरहनु पर्दैन इन्डियाले।
अब अहिले यो मध्यावधिका चर्चाहरू चाहिँ हठात आउनुमा चाहिँ भारतमा जब 5 महिनापछि केन्द्रीय सरकार गठनकै जुन चुनाव हुन्छ, अहिले प्रारम्भिक रुझानले नै भाजपा मोदी जसरी अगाडि बढिरहेको देखिन्छ, त्यो कुराले नेपाल राष्ट्रमा पनि हिजोका एजेन्डा 62-63का एजेन्डालाई प्रभावित पार्न सक्ने भएको कारणले त्यो परिस्थितिमा पो त्यसरी जान सक्छ भन्ने खालका तर्क कतिपयको छ डाक्टर साहब, त्यस्तो हुन्छ?
अब त्यस्तो नहुनु पर्ने। मध्यावधि मैले त सुरुदेखि भनेको मध्यावधि एजेन्डा हुन सक्दैन होइन, 84 पनि एजेन्डा हुन सक्दैन होइन भनेको। अब यी यहाँका झल्लुहरू चाहिँ किन त्यो कुरालाई बढी उछाल्छन्, मैले त केही नै बुझ्दै बुझिनँ क्या। अब 84को बमन्डर अहिले किन गर्नुपर्ने ल भन्नु त, चुनाव भएको एक वर्ष भएको छैन, अनि किन 84 भन्नुपर्ने? छक्कै पर्छु के म त।
अब यहाँ अहिले कतिपयले जुन भाजपाको त्यो स्पष्ट बहुमत अहिले 3 राज्यको हेर्दाखेरि चाहिँ खास गरिकन धर्मसँग सम्बन्धित एजेन्डा उठान गर्ने, संस्कृतिसँग सम्बन्धित एजेन्डा उठान गर्ने अथवा राष्ट्रवादको चाहिँ एजेन्डा उठान गर्ने राजनीतिक दलहरूको चाहिँ विश्व बजारमा हिजो ट्रम्पदेखि नै उदय भएको, त्यसमा चाहिँ नि अब झन् बढी चाहिँ बाहुल्यता रहने हुन्छ भन्ने कोणबाट यहाँभित्र रहेकाहरू पनि अब हाम्रो दिन आयो कि क्या हो पनि भन्दैछन्। त्यो परिस्थिति त्यो हुन्छ कि त्यो एउटा नतिजाले मात्र त्यसमा तात्विक अर्थ राख्दैन लाग्छ।
अनि त्यो ट्रेन्ड छ, तर त्यसको चाहिँ सार्थक व्याख्या गर्न सक्नु पर्यो नि त। अब ओली आइतबार धर्म भने के हो, के हो हिन्दू धर्म भनेको भन्छन्। अब हिजो चाहिँ शुक्रबार चाहिँ रामको जन्म कहाँ अयोध्यामा ठोरीमा भएको भन्थे, अनि मङ्गलबार चाहिँ पशुपतिको जलारी हाल्थे। अब अहिले आएर धर्म ए धर्म के हुन्छ यस्तो भन्न थालेका छन्। ओलीको कुरा यो भयो। माओवादी त बाहुनको टुपी काट्नेवाला, क्रिया गर्नु पर्दैन, बाबुको क्रिया बस्नु पर्दैन, जुत्ता फुकाल्नु पर्दैन भन्नेवाला पर्यो माओवादी त। अब शेरबहादुरहरूको पनि नेपाली काङ्ग्रेसको पनि कुनै त्यस्तो स्थिर बीपी कोइराला कालीन काङ्ग्रेसको जस्तो चिन्तन छैन। उनीहरूलाई पद भए भइहाल्छ, अनि उनीहरूको सोचाइ नै अस्थिर छ। त्यो कारणले यो भएको छ। विश्वमा त्यो ट्रेन्ड छ। जस्तो पुटिन भने पनि त्यही हो, ट्रम्प भने पनि त्यही हो, यहाँ फिलिपिन्सको कुरा पनि त्यही हो, सारा अब भारतको कुरा पनि त्यही हो, देखिएकै छ त्यो कुरा। तर त्यसलाई चाहिँ व्याख्या गर्ने हैसियत पनि चाहियो नि त। अब यहाँका चाहिँ किन छटपटाउँछन् त्यो म बुझ्दिनँ क्या। उनीहरू लगातार चाहिँ एउटा बौद्धिक विमर्शमा, बौद्धिक चिन्तनमा, अनुसन्धानमा, पुस्तकालयमा जाने, अध्ययन गर्ने, बौद्धिक विचार विमर्श गर्ने, यो गर्नुपर्नेमा अब रात दिन अब त्यही भेखबहादुर थापाको किताब पनि म पढिरहेको हुन्छु क्या। त्यो अत्यन्तै कलुषित भावनाले लेखेको किताब हो, तैपनि एउटा अनुभवी प्रशासकले लेखेको हुनाले नेपालको सरकार, नेपालको राजनीति, नेपालका मन्त्रीहरू कसरी गफ, भेटघाट, सत्ता कलहमा मात्रै लिप्त हुन्थे भन्ने कुरालाई चाहिँ राम्रो ढङ्गले त्यहाँ पनि देखाइएको छ क्या। तपाईँ मन्त्रीकामा जानुहोस्, यहाँ कुनै प्रधानमन्त्रीकामा जानुहोस्, तपाईँ उनीहरूको कामै त्यो भेट्ने, घाट्ने, गफ गर्ने, हल्ला गर्ने, कमिसन, छोरा छोरी बुहारी स्वास्नी यस्तो छ। अब अनि त्यस्तोले धर्म कर्म यस्तो भन्न अब तपाईँ देखिहाल्नु भने जलहरीमै तपाईँको माल गोदेको रहेछ केटाहरूले। यस्ताले धर्मको कुरा गर्न सुहाउँछ त? पशुपतिलाईसम्म नछोड्ने यस्ताले धर्मको कुरा गर्न सुहाउँछ? देख्नु भएन जगमान गुरुङले बाहुनलाई त्यहाँ चाहिँ हप्काएको, बाहुन भन्ने, वेद भन्ने, पुराण वाचन गर्ने, अनि आचरण चाहिँ त्यस कारणले हुन्न के यहाँ।
अब यहाँ हुँदैन, भारतमा तेस्रो कार्यकाल पनि मोदी आउन सक्ने अवस्थाहरू देखियो। यो कुनै एउटा राजनीतिज्ञको चाहिँ लगातारको यो खालको जनताबाट पनि यसरी अनुमोदित हुने गर्ने कारणहरू चाहिँ के होला लाग्छ? मोदीको किन निरन्तरता भारतले खोजिरहेको होला?
अनि अब त्यहाँ चाहिँ एउटा धार्मिक कारण चाहिँ ठुलो फ्याक्टर थियो क्या, किनभने त्यो धार्मिक आधारमा विभाजित भएको थियो त्यो देश। मुसलमानहरू पारी रहे पाकिस्तानतिर होइन, हिन्दूहरू यता रहे, त्यो पाकिस्तान भयो, यो हिन्दुस्तान भयो। तर अब नेहरूकालीन भारतले चाहिँ त्यस कट्टरतामा भन्दा धार्मिक समन्वय, सद्भाव र निरपेक्षतामा आफूलाई लैजाने यो कुरा गर्यो। तर त्यहाँ पनि परिवारवाद हाबी भयो। परिवारवाद हाबी भएपछि त्यहाँको काङ्ग्रेस आएको चाहिँ राजनीतिक नेतृत्वको वर्चस्व देखा परेन। अब राहुल गान्धी, सोनिया गान्धी इत्यादिले चाहिँ भारतलाई नेतृत्व गर्न सजिलो थिएन, सम्भव थिएन। अब राहुल गान्धी राजीव गान्धीलाई मारिहाले यिनीहरूले। राहुल गान्धी राजीव गान्धी रहिरहेको भए सायद यस्तो हुने थिएन होला। त्यसपछि यो वंशवादले पार्ने, यहाँ पनि त्यही भयो नि, कोइरालाहरूको वंशवाद हाबी थियो। अब कोइराला वंशमा चाहिँ नेतृत्व गर्ने खालको कोइरालो देखा परेन त्यहाँ होइन। कमजोर कोइरालाहरू, अनेक किसिमको शील स्वभावका यस्ता खालका कोइरालाहरू मात्रै त्यहाँ उत्पन्न भए। अनि कोइरालाहरूको वर्चस्व रहँदासम्म उनीहरूले अन्य काङ्ग्रेसहरूलाई चाहिँ दपेटा दिने, गणेशैमानलाई घर छोडेर जाने गराए, कृष्णप्रसाद भट्टराईलाई नै रुवाए। भेखबहादुर थापाको किताबमा पनि त्यो कुरा लेखेको छ। भेखबहादुर चाहिँ चाकरी गर्न पुगे अरे कृष्णप्रसाद भट्टराई कहाँ, अथवा चाकरी भन्दा नि बोलाए भनेको छ उनले चाहिँ। अब यिनीहरू त गफाडी हुन्छन्, गफ गर्छन्, आफू ठुलो जान्ने भन्ने नेपालीहरूको मनोवृत्ति नै हुन्छ। बोलाए अनि म गएँ अरे, तपाईँ आउनुहोस् काङ्ग्रेसमा आउनुहोस्, तपाईँ काङ्ग्रेसमा आउनुहोस् भने अरे। अनि भोलिपल्ट गणेशमानले बोलाए अरे, नआउने यी बाहुनहरूको भर हुँदैन फेरि, यिनीहरूले त रोङ्छन् नि फेरि, तिमी त प्रशासनमा अनुभव भएका व्यक्ति छौ, फेरि यहाँ आउला नि भने अरे तिनले चाहिँ। यस्ता हुन्छन् काङ्ग्रेस भनेका। त त्यहाँ पनि त्यही हो। अब अहिले तपाईँ नै भन्न सक्नुहुन्न हाइटको काङ्ग्रेस को छ ल इन्डियामा, ल भन्नु त। सब राजीव भन्दा अर्काको नामै, राहुल भन्दा अर्काको नामै सुनिँदैन त्यहाँ। त्यो शशि थरूर भन्नेको नाम म बिचमा चाहिँ प्रतिस्पर्धामा लडिरहेको थिएँ, मलाई एकदम आनन्द लागेको थियो। शशि थरूर भयो भने त एकदम इन्टरनेसनल हाइटको प्रेजेन्टेबल मान्छे क्या काङ्ग्रेसको, आउँछ कि क्या साथी भने जस्तो मलाई लागिरहेको थियो। भरे त एउटा 82 वर्षको बड्डोलाई त्यहाँ थपनाको रूपमा काङ्ग्रेस आईको अध्यक्ष बनाए। तपाईँ भन्न सक्नुहुन्छ ती काङ्ग्रेसको नाम के हो? भन्न सक्नुहुन्न नि होइन? राहुल गान्धीको नाम त सुन्नुभएको छ नि।
सुनेको छु।
यस्तो छ। उहाँ पनि त्यही हो। पाकिस्तानमा पनि पिपुल्स पार्टीको कुरा त्यही हो, वंशवाद। जुल्फिकर अली भुट्टो, जुल्फिकर अली भुट्टो पछि बेनजिर भुट्टो, जुल्फिकरका छोराहरूलाई पनि मारेरै सिद्ध्याए तिनीहरूले। पछि चाहिँ बेनजिरलाई पनि मारे, अनि बेनजिरका पति आए त्यहाँ आसिफ जरदारी भन्ने। अनि बेनजिरले चाहिँ आफ्नो मृत्यु इच्छापत्रमा के लेखेको रहेछ भने, म पछि चाहिँ मेरो ठाउँमा मेरो छोरो बिलावल, त्यति बेला अक्सफोर्डमा पढ्दै थियो, यत्रो केटो थियो, त्यसलाई बनाइदिनु भने रहेछ, बनाइदिए। अहिले परराष्ट्र मन्त्री छ त्यहाँ। अब त्यसपछि यो वंशवादले यस्तो किसिमको हुने हुन्छ होइन। अब फलस्वरूप बीजेपीले चाहिँ लामो समयदेखि सङ्घर्ष त्यहाँ होइन, त्यहाँ आरएसएस भन्ने कुरा पनि छ, अरू कुराहरू पनि छन् होइन, सारा धार्मिक सारा त्यो अनेक छ नि त भारतमा त। अनि मोदी इत्यादिले त्यो सबैलाई चाहिँ रिअर्गनाइज गर्न सफल भए। मोदीलाई चाहिँ एउटा बिम्ब मात्रै बनाएको, वास्तवमा आरएसएसको राजनीति नै हो त्यो भन्ने छ। त्यो हिन्दूवादी, चरम हिन्दूवादी होइन। अघि तपाईँले पनि भन्नुभयो ट्रम्पको अरूको कुरा, त्यो एउटा फाँसीवादी चिन्तन चाहिँ रिभाइभ गर्दैछ। अमेरिका एगेन भनेको पनि त्यही हो, कट्टर राष्ट्रवाद। त्यसलाई नै देखेर संसारभरिको शक्ति लागेर धाँधली गरेर जिताएको भन्ने छ जो बाइडनलाई। त्यो परिणाम नै मानेनन् ट्रम्पले, र फेरि चाहिँ ट्रम्पको रिभाइभ र जित्ने सम्भावना प्रबल भन्ने नै छ फेरि। त्यसकारण भारतमा चाहिँ मूलत वंशवाद र अपरिपक्व प्रतिस्पर्धीको सापेक्षतामा धार्मिक उद्दण्डता, फाँसीवाद, धर्मान्धता र चाहिँ कट्टरता, सक्रियता।
अब धेरैले त यो सबै यस चाहिँ मोदीलाई नै दिन खोजेका छन्। अब विवादहरू त छन्, प्रश्नहरू पनि छन्। अब अर्का देशको कुरा आफै नै यस्तो फोहोरको आलमा डुबेर अर्का देशको कुरा के धेरै गर्नु होइन, आफू
होइन, त्यो अब नजिकसँग जोडिएको छिमेकी देश, अर्काको देशले यही व्यवस्थाभित्र रहेर तरक्की गर्दै जाने, यहाँ चाहिँ यो व्यवस्थै भएन भन्ने एक खेमाको भनाइ, अर्को व्यवस्था होइन अवस्था नभएको भनाइ अनेकन कोणबाट यो लडाइँमा मात्रै गइरहेको छ नि त डाक्टर साहब, त्यो हिसाबले मात्रै।
होइन। आधारभूत रूपमा त भारतको पनि कुरा त्यही हो, हाम्रोभन्दा गए गुज्रेको अवस्था छ। हिजो हरिद्वारको अनाथालयको कुरा भने क्यारे, तपाईँले पनि त्यो हेर्नुभएको भए धेरै नै पीडा हुन्थ्यो होला। अनाथ आश्रमका बच्चाहरूलाई एउटा पण्डित त होला त्यो, यस्तो गोरु चुटाइ कुर्तै थियो, उचालेर पछार्दैसम्म थियो क्या। त्यस्तो किसिमको एउटा आचरण छ त्यहाँ पनि। अब गरिबीहरू त्यत्तिकै चरम छन् त्यहाँ पनि। बिहान अमेरिकाको पनि गरिबीको एउटा चित्रण सुन्दै थिएँ म। 3 करोड मानिसहरू होमलेस छन् भन्ने छ अमेरिकामा, 3 करोड मानिसहरू निरपेक्ष गरिबीको रेखामुनि भन्ने छ। भारतमा 5 करोड त भिखमङ्गै भन्ने छ। त्यस्तो एउटा वाञ्छित जीवन पद्धति त भारतमा किमार्थ छैन, तर विकास निर्माणमा अलिकति अग्रसर भएको भन्नेमा चाहिँ प्राय एकमत छ। म पनि पोहोर धेरैवटा प्रान्तहरू घुमेँ भारतको, यो पन्जाबको एउटा भाग, चण्डीगढ, यता हिमाचल अनि उत्तर प्रदेशको सानो हिस्सा घुम्दाखेरि मैले चाहिँ अद्भुत सडक निर्माणको व्यवस्थापन चाहिँ त्यहाँ देखेँ। र यो ट्राफिक व्यवस्थापनमा पनि प्रहरीको छ्यापछ्यापतिर व्याप्तता पनि कटौती भएको पाइन्छ। दिल्लीमा पनि सडक सञ्जालको स्थिति केही छ, प्रहरीको दबदबा जस्तो तपाईँ यहाँ हाम्रो काठमाडौँमा हेर्नुभयो भने हरेक ठाउँमा चाहिँ प्रहरी, ट्राफिक प्रहरी उभिएर चाहिँ सडकको व्यवस्थापन गरिरहनु भएको तपाईँ देख्नुहुन्छ। केही वर्ष पहिला चाहिँ विद्युतीकरणको कुरा थियो, अब त्यो एउटै चाहिँ यो ट्राफिक लाइट सिस्टमले हुनुपर्ने काम चोकै पछि चाहिँ ट्राफिक प्रहरी उभिएर यो मानव संसाधनको पनि दुरुपयोग जस्तो लाग्छ मलाई। हामी चाहिँ एउटा आधुनिक पद्धतिमा नगइरहेको भन्ने पनि लाग्छ। तपाईँ अहिले देखिरहनु भएको छ काठमाडौँका गल्ली गल्लीमा मेलम्चीले त्यो सायद फोरेको होला। 3 महिना पहिला चाहिँ पिच गरिएको थियो, अहिले चाहिँ डङ्की डङ खनेका खनै छन्। त्यो मेलम्चीको लागि भन्ने छ। धेरै चाँडो फेरि विद्युत विभागले पनि हान्दैछ भन्ने सुन्दैछु। त यस्तोमा हाम्रो साधन स्रोत सकिएको छ। बाँकी रहेको पैसा चालुतर्फ मन्त्री, महामन्त्री, दिनै पछि मन्त्री, प्रधानमन्त्रीहरूका यस्ता खालका भ्रमणहरू, महँगा भ्रमणहरू। प्रधानमन्त्रीले 31 जनाको बारेमा मैले थाहै पाइनँ भन्नुभयो, 31 जना किन लिएर जानुभएको त्यो त थाहा होला नि त उहाँलाई। 7 जना लिएर गए हुँदैन थियो, त्यो त थाहा होला नि त उहाँलाई। यस्ता पाखण्ड नेताहरू भइदिनु, अब त्यो कारणले गर्दाखेरि हामीले वाञ्छित प्रगति गर्न नसकेका हौँ। तर अब यिनीहरू गैँडाको छाला, यिनीहरूलाई केही कुराले छुँदैन, न आलोचनाबाट डराउँछन्, न जनताले यिनीहरूलाई दण्डित गर्छन्। निर्वाचनमा गयो उनीहरू पनि निर्वाचित भएर आउँछन्। साथीहरू भिन्न मतका साथीहरू देखा पर्छन्, होडबाजीमै व्याप्त छन्। हामीलाई नै गाली गर्न उनीहरूलाई आनन्द आउँछ। गर्नु हुँदैन, सुझावसम्म दिनु हुँदैन। मलाई लाग्छ अझै केही वर्ष हामी यस्तैमा छटपटिन चाहिँ अभिशप्त हुन्छौँ कि जस्तो मेरो बुझाइ त्यो छ।
अब केही वर्ष जाँदैन हामी गर्छौँ भन्ने कोणबाट जसरी सडकमा केही अगाडि आवाजहरू सुनिए, दुर्गा प्रसाईकै पाटोमा हेर्दाखेरि चाहिँ उनी के भन्न थाले भने अब हामी समानान्तर सरकार पनि बनाउँछौँ रे, नागरिक सरकार भन्न थाले। फागुन 1 गतेबाट अब फेरि चरणबद्ध रूपमा देशव्यापी आन्दोलन गर्ने भन्ने कोणबाट उनी अगाडि बढ्दैछन्। उनको यो अहिले छटपटीको रूपमा मात्रै त्यो आन्दोलन आउने जस्तो देख्नुहुन्छ अथवा त्यसले उनलाई हौसला दियो कि मङ्सिर 7ले अब फागुन 1 मा उनी पुग्दैछन्?
अब त्यो त उनीहरूले कसरी त्यसलाई चाहिँ सङ्गठित गर्छन् त्यसमा भर पर्छ होइन। तर सामान्यतया मैले हेर्दाखेरि राजनीतिमा लगानी चाहिन्छ, स्वप्नशीलता चाहिन्छ, चुस्त दुरुस्त चाहिँ नेतृत्व चाहियो होइन, सङ्गठनात्मक प्रणालीहरू चाहिए। अब सजिलो त छैन नि, साथीहरू आइरहेछन्, तपाईँ देखिरहनु भएको छ, त्यहाँभित्र पनि अनेक विवादहरू छन्, कसैले पनि त्यसलाई चाहिँ लक्ष्यमा पुर्याउन सकिरहेको पाइँदैन, सजिलो त छैन नि। त्यो हिसाबले यहाँ हाम्रो बालेन शाह चाहिँ भाग्यमानी रहेछन्, उनले जे गरे पनि वाह वाह नै पाइरहेछन् अहिलेसम्म। अब हर्क साम्पाङलाई नै कति गाह्रो भयो, कत्रा कत्रा आलोचनाहरू भए, कत्रा कत्रा विवादहरू आए। अहिले चाहिँ रवि लामिछानेकै कत्रो क्रिया प्रतिक्रिया तपाईँ देखिरहनु भएको छ नि, सजिलो त केही पनि छैन। गफ गर्न सजिलो छ, भाषण गर्न सजिलो छ, त्यो चाहिँ सजिलो छ, तर काम गर्न सजिलो छैन, काम गर्न गाह्रो छ। त्यसकारण अब त्यो गाह्रोलाई कसरी फुकाउँछन् त अब दुर्गा प्रसाईहरूले? उनीहरूसँग के के कार्ययोजना छ, उनीहरूका एजेन्डाहरू, केही एजेन्डाहरू, केही मुद्दाहरू सार्वजनिक भए पनि अब बाँकी, किनभने आखिर त निरूपण गर्ने भनेको त मुद्दाले होइन, राजनीतिले नै हो। अब मुद्दा हुन् भने पनि ती मुद्दालाई लिएर जनतामा जानु पर्यो, त्यसको वैधता चाहियो, त्यसको लागि त निर्वाचनमा जानु पर्यो। निर्वाचनमा चाहिँ प्रतिस्पर्धा गर्न पनि फेरि सजिलो छैन। अब उहाँहरूले परिकल्पना गरेको सहज तरिकाले चिज अगाडि बढ्दै बढ्दै गयो र अघि मैले विवेचना गरेका अन्तर्वस्तुहरूमा पनि उनीहरूले सफलता हासिल गरे भने बल्ल चाहिँ उनीहरूले के गरे के गरेनन् भन्न सक्ने कुरा चाहिँ त्यहाँबाट देखा पर्छ। हाम्रो त शुभकामना मात्रै छ। अब अहिले नै हामी, किनभने जेठा मामाको यो गति, कान्छा मामाको भाङ्राको धोती भने जस्तो, अब यत्रो जनयुद्ध लडेर आएका त यस्ता निस्किए, 16 वर्ष जेल बसेकाको यो हाल भयो, केपी ओली गेरु वस्त्र लगाएर हिँड्दैछन् अहिले आएर, प्रचण्डका कार्यकर्ताहरू संस्कृतमा पिएचडी गर्न थाले, उहाँ बाहुनको टुप्पी काटेर चाहिँ हुर्मत लिइयो, गाई काटेर खाइयो। अब अर्कोले गाई काट्दाखेरि धार्मिक द्वन्द्वका कुराहरू भए त हामी त प्रारम्भिक चरणमै छौँ नि त। त्यसकारण भन्न जस्तो सजिलो चाहिँ गर्न हुँदैन। अब कसैले गरेरै देखायो भने त, तेन्जिङ शेर्पाले चाहिँ सगरमाथै चढेर देखायो त हामीले चढेन भन्नुको त केही अर्थ भएन। तर के भने ओर्लेर आएपछि उनले पनि नेपाली नागरिकता त्यागेर अर्को देशको नागरिकता लिए। डाक्टर साहबले तेन्जिङलाई चिन्नु नै भएर रहन्छ भन्थ्यो एउटा डेढ अक्कलेले फेरि ठमेलबाट, चिन्दिनँ म तेन्जिङलाई, चिन्दिनँ म उदित नारायणलाई, चिन्दिनँ म अरूलाई, सकेको त गर्छु नि। मनिषा कोइराला चाहिँ त्यत्रो चाहिँ स्वार्थ त्यागेर आइन् भन्छु, मेनुका पौडेलले भारतमा तहल्का मचाइराखेकी छिन् भन्छु नि, सकेको त भनि नै रहेको छु नि त। भोलि मेनुकाले पनि भारतको नागरिकता लिइदिन् भने लिन भारतको नागरिकता नभन्ने त, जसरी उदित नारायणले म बिहारी हुँ भन्न भ्याए, बिहारी हुन् त उदित नारायण, हाम्रो नेपालको छोरो होइन उदित नारायण।
उदित नारायण।
अब अहिले सगौरव उनी म बिहारी हुँ भन्छन् भने मैले के गर्ने? नेपालका आदिवासी हुन् भनिदिनु पर्ने मैले, त्यो त म भन्न सक्दिनँ। त्यस कारणले हामीले भनेको तथ्यमा उभिएर सत्यको निरूपण गर्ने हो। बहकाउमा आएर केही पनि कुरा स्वार्थका लागि उत्तेजक कुराहरू, काल्पनिक कुराहरू हामीले गर्नु हुँदैन। बिर्सिने भन्ने कुरा त कहाँ आउँछ र, त्यो त आउँदैन नि। त्यो हिसाबले चिजलाई हेरेर हुन्छ मैले चाहिँ।
डाक्टर साहब, अन्तिम अन्तिममा पनि छौँ। त्यसो भए अब यथास्थितिमा जुन खालको राजनीतिक सिनारियो, भ्रष्टाचारजन्य कुराहरू, यी तमाम घटनाक्रम हेर्दाखेरि यहाँभित्र एउटा विद्रोह होला जस्तो दुर्गा प्रसाईले जसरी जनता उराल्न खोज्दैछन् त्यो जस्तो देख्नुहुन्छ कि त्यो अलि तत्काल चाहिँ जनता त्यसका लागि तयार भएको अवस्था छैन, अलि पछाडितिर चाहिँ यो विस्फोटको रूपमा आउँछ जस्तो देख्नुहुन्छ, अथवा राजनीतिक दलहरूले यहाँ भने जस्तो मिसन 84बाट हामी चाहिँ नि सब क्लिन स्विप गराउँछौँ अनि गर्छौँ भने जस्तो परिस्थिति होला डाक्टर साहब, के देख्नु?
अब यो लाइक माइन्डेडहरूले एउटा लार्ज एलायन्स नगर्ने हो भने चाहिँ ठुला दलहरूको नै पलडा भारी हुने खतरा देख्छु के म। किनभने हाम्रो बिचमा केही एकता भएन नि त। हामीले एकअर्कालाई सहेनौँ, एकअर्कासँग सहकार्य गरेनौँ, तुरुन्तै छोटो बाटो के रवि लामिछानेको बाटो, तुरुन्तै सत्तामा गइहाल्यो नि त उनी। ए यो पो रहेछ भन्ने लाग्यो कि कति मान्छेलाई। यसबाट चाहिँ ठुला दलहरूलाई नै फाइदा हुन्छ। तपाईँ अब सोसियल मिडियालाई आधार मान्नुहुन्छ भने अहिले देखिरहनु भएको छ सोसियल मिडियामा बदनामी नै सुरु भइरहेछ नि त यो चर्चामा आएका पात्रहरूको। अब दुर्गा प्रसाईलाई चाहिँ आफूलाई इस्टाब्लिस गराउन एकदम गाह्रो, उनले भनेका सबै कुराहरू मिलेर गएका छन्। एनसेल भाग्यो, अरू साहुहरू पनि भाग्छन् भन्ने छ, सेयर मार्केट तल जान्छ भन्ने छ, तर यिनीहरू चाहिँ यो दुर्गै प्रसाईले हो भन्नमा अहिले पनि चाहिँ लिट्टी कसी नै राखेका छन्। त्यसो भएको हुनाले सजिलो छैन नि त। दुर्गा जस्तो मेडिकल एजुकेसनमा दुर्गाले भनेको कुरा 100% मिलिसक्यो, सेयर बजारमा 100% मिलिसक्यो, एनसेलमा 100% मिलिसक्यो, मिलेको मिलेछ नि त। त दुर्गा प्रसाईलाई माफिया भनिरहेछन्। उनको भनाइ के छ भने मैले त 5000लाई रोजगारी दिएको छु, तिमी पनि रोजगारी दिने कुरा गर न त, तिमी पनि रोजगारी देऊ मान्छेलाई। अब यहाँ के भन्छ, कतिले म यहाँ सोसियल मिडियामा देखिरहेको छु नेताहरूले चाहिँ ए कतिले होइन, हाम्रो घनश्यामले नै भने नि त, अस्ति यिनीहरूको एउटा कहाँ एउटा कार्यक्रम रहेछ, त्यहाँ घनश्यामले नै भने नि त, उसलाई नाफा मात्रै भइरहेछ, उसले एक रुपियाँ पनि लगानी गरेको छैन, त्यो उसले सङ्केन्द्रण मात्रै गरिरहेछ, त्यसलाई बजारमा मात्रै पठाइदिने हो भने त्यसले त्यो चाहिँ लगानीमा मात्रै लगानीतिर लैजाने हो र उद्यमशीलतातिर प्रयोग गरिदिने हो भने त त्यसले त रोजगारी सिर्जना गर्छ र रोजगारीले मात्रै चाहिँ उपाय दिन्छ भन्दै थिए उनी होइन। सैद्धान्तिक रूपमा उनले भने, तर व्यवहारिक रूपमा त दुर्गाले पहिल्यै भनेको कुरा हो नि त यो। तिनै दुर्गालाई यिनीहरूले नै लकेटे नि त। दुर्गा के भन्दै मैले त 5000लाई रोजगारी दिएको छु, मलाई नै धम्क्याउन आएका थिए दुर्गा प्रसाई, तिमी जस्ता त मैले 500 जनालाई चाहिँ रोजगारी दिएर राखेको छु भन्थे मलाई नै। ठिकै छ, तपाईँले गर्नुभएको छ त राम्रो कुरा हो, तर त्यो धाक धम्कीको विषय होइन नि भन्दै मैले तिम्रो शैली ठिक छैन है, हामीलाई हप्काउने होइन तिमीले, हामी त तिम्रा शुभचिन्तक हौँ, तिम्रो यो धम्कीको भाषाले तिमी नै विवादित हुन्छौ म भन्थेँ। अब भाषै मिलाउनु पर्यो, शैली नै मिलाउनु पर्यो, परिष्कृत हुनु पर्यो, स्रोत साधनका आधारमा, रिफरेन्सका आधारमा विचार दिने कुरा गर्नु पर्यो। सारा चुनौतीहरू त सकिएका छैनन् नि त। त्यसो भएको हुनाले सजिलो चाहिँ छैन। नेपाली समाज एकदमै दब्बु छ, एकचोटि उठ्छ 10 वर्षमा ऊ फेरि सुत्छ, यस्तो खालको छ ऊ। अब भविष्यमा के गर्छ त्यो म भन्न सक्दिनँ। इतिहासको आधारमा त सजिलै उठ्दैन यो, किन यो यति पार्टिसन छ, तल भारी बोक्ने मान्छे पनि एउटा एउटा पार्टीको झन्डा लिएर हिँड्न बानी परिसक्यो क्या। किनभने पार्टीको झन्डा नबोकिकन मलामी पनि पाइँदैन, जन्ती पनि पाइँदैन, केही पनि पाइँदैन नि त। त्यसकारण पुरै जनसमुदाय हाम्रो पार्टीकृत भएको छ, यसले पनि अप्ठ्यारो भएको छ होइन। उही 46-47 सालमा चाहिँ पार्टीमाथिको प्रतिबन्ध फुकिरहेको बेला चाहिँ इलाममा थिएँ म। इलाममा चाहिँ त्यति बेला यो एमाले चाहिँ माले, नेकपा माले भन्ने थियो, त्यसले चाहिँ बजारमा जुलुस निकाल्यो, नेकपा माले जिन्दाबाद भनेको रहेछ, उसले चाहिँ नेकपा माले भनेको रहेछ नारा। तल जनताले चाहिँ कुखुराको भाले भन्ने सुनेछ क्या। अब नेकपा माले भन्ने सुनेकै थिएन, कुखुराको भाले भन्ने सुन्यो उसले। त यो हदमा राजनीतिकृत भएछ क्या हाम्रो जनसमुदाय। त्यो भएको हुनाले सजिलै दुर्गा प्रसाईले फाँडिहाल्न त मैले देख्दा सम्भव कुरा होइन। तर अब एक जुगमा एक दिन आउँछ भने जस्तो श्रीलङ्का जस्तो त्यत्रो शिक्षित मुलुकमा त त्यो खालको टपल डाउन भयो भने हाम्रो मुलुकमा त बाढी नआउला भन्न त सकिँदैन होइन। 12 वर्षमा त खोलो पनि फर्किन्छ भन्छन्। अब त्यो खोलो 12 वर्षमा फर्क्यो भने त मानिलिउँ काठमाडौँभित्र कहीँबाट एउटा खोलो आयो भने त सारा बस्ती उडाइदिने भयो। जस्तो मेलम्चीमा तपाईँ देख्नुभयो कत्रा कत्रा घर, कत्रो सपना थियो होला मान्छेको, हेर्नुहोस् त के भयो, खोलो फर्क्यो भने त जे पनि हुन्छ, होइन भने सजिलो कुरा चाहिँ छैन जसको बारेमा दुर्गा प्रसाईहरूले सोचेको छ।
त्यो खोलोले चाहिँ समग्र अहिले जे छ त्यो सबै बगाइदिन पनि सक्ने भयो डाक्टर साहब, त्यसरी आउनु।
अनि त्यो त श्रीलङ्का हाम्रो आँखाको अगाडि छ, सोभियत सङ्घ हाम्रो आँखाको अगाडि छ, उत्तर होइन पूर्वी युरोप हाम्रो आँखाको अगाडि छ, बर्लिनको पर्खाल कसरी ढल्यो, भर्खरै म त्यो गत वर्ष मात्रै कसरी ढलेको रहेछ, कस्तो रहेछ त्यो पर्खाल भनेर -10को जाडोमा समेत हुरीले उडाउने जस्तो ठाउँमा पनि म पुगेर आइरहेको थिएँ होइन। तर बर्लिनको पर्खाल त ढल्यो नि त। हिजो बर्लिनको पर्खाल लाग्यो, त्यही हुरीले त्यो पर्खाल लगाउन बाध्य हुनु परेको थियो। आज बर्लिनको पर्खाल ढल्यो, त्यही हुरीले चाहिँ बर्लिनको पर्खाल ढालिदिएको थियो। त्यसकारण त्यो खोलो फर्क्यो भने त जे पनि हुन्छ। तर त्यो खोलो फर्किन पनि त कति वर्ष लाग्यो। त्यो बर्लिनको पर्खाल भनेपछि 1945 को थियो, 1990 भनेपछि त कति वर्ष लाग्यो, 45 वर्ष लाग्यो नि त बाबु। फेरि तुरुन्त त हठात त हुँदैन नि त, 45 वर्ष लाग्यो।
होइन, केही व्यक्तिहरूले त प्रयत्न गरिरहेछन् नि त, जस्तो डाक्टर अमरेश कुमार, अब उनले त के गर्न सकिन्छ भन्ने कुरो यही व्यवस्थाभित्रैबाट अन्य राजनीतिक योहरू पनि लगाइरहेको पनि देखिन्छ, पार्टीभित्र पनि दोस्रो लेयरकाहरू पनि देखिन्छ। तर त्यतिले चाहिँ नि माथि हजुरले भन्नुहुन्छ त्यो गैँडाको छालालाई चाहिँ छुँदै छुँदैन नि त डाक्टर साहब,
अनि त्यो त अब किनभने अमरेशले पनि त युगान्तकारी एउटा हैसियतमा उभिएको छ नि त आफैलाई। किनभने एक्लै एउटा जाबो टिकट पनि किन टिकट किन्नुपर्छ त्यहाँ, उनले मैले किन किन्ने भन्ने भयो होला, आफ्नो आधार थियो होला, सिद्ध पनि गरे उनले। त्यसो भएको हुनाले त्यो अनुसारको उनीबाट भूमिका भइ पनि राखेको छ। मलाई लाग्छ त्यसको विरुद्धमा उनलाई दुरुत्साहन गर्न उनकै विरुद्ध चाहिँ अख्तियारमा निवेदन छ भन्ने मैले सुनेको थिएँ। भोलि के हुन्छ त भन्न सकिँदैन नि। अघि लेखा समितिको मैले कुरा गरेँ, भरत शाहको नाम अहिले सुन्नु भएको छ? कहाँ छन् भरत शाह?
डाँडा कटाइयो होला
अनि त्यस्तो हुन्छ,
भनेपछि जसले बोल्यो त्यो चाहिँ
मार त्यो त गइगयो।
बरु दलबाट बाहिर आए पछाडि बोल्न सजिलो भयो।
हेर्नु न भीम रावलकै के भयो, उनकै जिल्लामा एमाले त्यत्रा मान्छे सारा डाँडा काँडा बोलायो, भीम रावललाई नै बोलाएन। के छ रावलजी भनेर मैले हिजो फोन गरेको त धनगढीमा छु रे, कार्यक्रम आछाममा छ, म धनगढीमा छु। यस्तो गराइदिन्छन् अनि।
सामाजिक सञ्जालमा भीम रावलले कहीँ मलाई त चाहिँ बोलाइएन, अब प्रदेशको अध्यक्षले फोन गरे, पछि मैले अब केन्द्रको कार्यक्रम भएपछि त केन्द्रबाट पो मलाई भन्नुपर्छ त किन भनेनन् भन्दा उता सोधेँ, स्वकीयले फेरि महासचिवलाई भन्नुभयो, महासचिवलाई सोधेँ, महासचिवले इच्छा हुने गए हुन्छ भनिदिए, तपाईँ घरै बस्नुहोस् भने, यस्तो खालको गरेर निम्ता गरे भनेर चाहिँ नि यो खालको कुराहरू भीम रावलले।
अब भीम रावलकै यो अवस्था छ, सुरेन्द्र केसीको कुल होला भन्नु त ल।
अब डाक्टर साहब अन्तिममा यो हर्क साम्पाङको अब उहाँले लेखेको एउटा स्ट्याटसमा अहिले संसदमा कोही जिउँदो सांसद छन् भने अमरेश कुमार सिंह मात्रै हुन्, रासोपा त 84 पछि मात्रै बोल्ने हो, सायद सरकारमा सहमतिले गर्दा होला, आशा गरौँ कान चिरेका चिम्टा र कमण्डलु भिरेकाहरूदेखि आशा नगरौँ भन्ने खालको चाहिँ उनको स्ट्याटस देखियो।
त्यो भाषामा म पटक्कै सहमति छैन, तर एउटा केसमा अमरेश कुमार जिउँदा हुन् भन्ने कुरामा सहमत छु र म अरूको नाम पनि एड गर्न चाहन्छु। सुनिल शर्मा पनि जिउँदैछन्, राजेन्द्र लिङ्गदेन पनि जिउँदैछन्, ज्ञानेन्द्र साई पनि जिउँदैछन्, होइन? चार पाँचजना त्यहाँ जिउँदा छन्, बाँकी त जिउँदा लास हुन्, मैले पनि पहिल्यै भनिसकेको छु।
अब ती जिउँदाहरूबाट कुनै अपेक्षा गर्न सक्ने ठाउँ छ डाक्टर साहब अन्तिममा?
अब ठाउँ त प्राय छैन, तर उनीहरूको त्यो स्वरलाई म दुरुत्साहन गर्न चाहन्न, अभिनन्दन गर्न चाहन्छु। त्यो स्वर नमरोस्, किनभने त्यो नै हाम्रो स्वर हो। हामी पुग्न सकेनौँ त के भयो, हाम्रो स्वर उनीहरूले त्यहाँ गुन्जाइदिएका छन्, यो चाहिँ जारी रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण विचार समयका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।